गत आइतबार मुम्बईमा नेपाली जनसम्पर्क समिति पश्चिम भारत क्षेत्र चर्नी रोड शाखा र घुँगुरकोट मुम्बई सम्पर्क समितिको संयुक्त आयोजनामा कार्यकर्ता भेटघाट कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रमका सभापति चर्नी रोड ने.ज.स शाखाका अध्यक्ष खेमराज खड्का हुनुहुन्थ्यो भने प्रमुख अतिथि ने.ज.सका केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं नेपाली कङ्ग्रेसका महाअधिवेशन प्रतिनिधि रूपेश कुँवरज्यू। यस कार्यक्रमका विशेष आकर्षण र विशिष्ट अतिथि हुनुहुन्थ्यो साँफे नगरपालिका 11 देवी स्थानका वडा अध्यक्ष गणेश खड्काजी। विशेष रूपले आमन्त्रित अतिथि गणेश खड्काज्यूको स्वागत एवं सम्मान कार्यक्रम आकर्षक रहेको थियो।
उपस्थित हुनुभएका आमा बुवा दाजुभाइहरूमा सर्वप्रथम मेरो तर्फबाट र साँफेबगर नगरपालिका वडा नम्बर 11 देवीस्थानको तर्फबाट म यहाँहरूलाई हार्दिक जय नेपाल भन्न चाहन्छु। जय नेपाल। जुन यो चर्नी रोड शाखा समिति र
उक्त भेटघाट कार्यक्रममा सम्मानित अतिथिहरूमा ने.ज.स भारतका वरिष्ठ नेता एवं भावी ने.ज.स पश्चिम भारत क्षेत्रका अध्यक्ष उदयराज खड्का, केन्द्रीय सदस्य टीकाराम खनाल, ने.ज.स पूर्व महासचिव प्रेमराज पाण्डे, ने.ज.स सल्लाहकार चेतमान बोगटी, ने.ज.स कोषाध्यक्ष भरत कुँवर, भरत खड्का, निर्प बोगटी आदि नेताहरूको उपस्थित रहेको थियो। कार्यक्रममा सम्पूर्ण अतिथिहरूलाई फूलमाला साल ओढाएर सम्मान एवं स्वागत चर्नी रोड ने.ज.स शाखाका पदाधिकारीहरूले गर्नुभएका थिए। उक्त कार्यक्रममा नेकपा परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएका सर्वश्री प्रेम ओड, कर्ण ओड, प्रेम जयगढी, कालु ओड, नयाँ दास, कैलाश कुँवर, दिल्ली जयगढी आदि महान महानुभावहरूलाई विशिष्ट अतिथि गणेश खड्काज्यूले फूलमाला एवं अबिर लगाएर स्वागत एवं सम्मान गर्नुभएका थिए। उक्त कार्यक्रमको सूत्र सञ्चालन टोपराज खड्काले गर्नुभएका थिए। यस भेटघाट कार्यक्रममा प्राय सबै उपस्थित अतिथिहरूले आफआफ्नो धारणा राख्दै सानेपा 11 का वडा अध्यक्ष गणेश खड्काज्यूलाई बधाई दिँदै उहाँको आगामी राजनैतिक प्रगतिको शुभेच्छा पनि दिनुभएका थिए। आफ्नो मन्तव्य दिने क्रममा विशिष्ट अतिथि ज्यूले आफू स्वयं ने.ज.स चर्नी रोड शाखाको सल्लाहकार रहेको र अछाममा नेपाली कङ्ग्रेसबाट चुनाव जितेको सम्पूर्ण वृत्तान्तको जिक्र गर्दै प्रवासमा ने.ज.स साथीहरूले पनि सङ्घर्ष गर्नु जरुरी रहेको छ, राजनीतिमा सबै कुरा सहज नभएको र आफ्नो मार्ग आफै सुनिश्चित गर्दै सङ्घर्ष गर्नु जरुरी छ भन्नुभयो। सबै उपस्थितहरूमा आभार व्यक्त गर्नुभएका थिए। ने.ज.स कार्यकर्ताहरूको अछाममा पनि मूल्याङ्कन हुन्छ, पार्टीले सहयोग गर्दछ भन्दै आफ्नो उदाहरण समेत दिनुभएका थिए। यस कार्यक्रममा ने.ज.स चर्नी रोड शाखा, ने.ज.स केन्द्रीय क्षेत्रीय पदाधिकारी, नेपाल दलित सङ्घ भारत घुँगुरकोट मुम्बई सम्पर्क समितिका पदाधिकारीहरू, जनसाधारणको बाक्लो उपस्थिति रहेको थियो। नेपाली जनसम्पर्क समिति पश्चिम भारत क्षेत्र चर्नी रोड शाखा र घुँगुरकोट सम्पर्क समितिले आयोजना गरेको यस कार्यक्रममा अछामबाट आउनुभएका प्रमुख अतिथि गणेश खड्काज्यू आज हाम्रो बीचमा हुनुहुन्छ। उहाँसम्म हाम्रो सानो वार्तालाप। नमस्कार गणेश खड्काजी।
हजुर, नमस्ते।
आज नेपाली जनसम्पर्क समिति पश्चिम भारतले चर्नी रोड शाखाले र घुँगुरकोट जनसम्पर्क समिति शाखाले हजुरको मुम्बईमा स्वागत र सम्मान गर्यो। यसमा हजुरको लाई कसो लाग्यो हाम्रो अछामे भाषामा?
हुन्छ, म यो जुन जनसम्पर्क समिति पश्चिम भारत क्षेत्र र घुँगुरकोट शाखा समितिको संयुक्त आयोजनामा जुन कार्यक्रम सम्मान कार्यक्रम जुन गर्नुभएको छ, किन भन्दाखेरि म पनि यसै शाखा यो जनसम्पर्क समितिमा काम गरेको मान्छे र मैले यो शाखाद्वारा नै मलाई सम्मान गर्नुभएकोमा म एकदमै खुसी छु र यहाँहरूलाई चाहिँ जुन मलाई सम्मान गर्यो यो सम्मानको कदर गर्दै यहाँहरूलाई एकदमै धन्यवाद। हामीले आफैले नै बनाउनुपर्छ। जबकि पक्ष र विपक्ष दुईटालाई समेटेर गयो भने यो वातावरण सहज भन्छ, त्यति अप्ठ्यारो हुँदैन। जहाँसम्म कि एकलाई छोडेर अर्कालाई, एकालाई साथमा लिएर र अर्कालाई छोडेर जाँदाखेरि यसमा चुनौतीहरू आउँछन्। तर वास्तविक मलाई त्यस्तो चुनौती भएको अहिलेसम्म फिल भएको छैन।
त्यहाँको जनताले तपाईको साथ दियो, तपाईलाई सपोर्ट गर्यो भन्ने कर?
मलाई चाहिँ त्यहाँको जनताले प्रत्यक्ष नै साथ दिनुभएको छ। केही एकाध रूपमा कुनै केही कमजोरी होला, त्यसलाई चाहिँ त्यति कमजोरी नठानेर उहाँहरूले अहिलेसम्म म अब 2.5 वर्ष जति म जनप्रतिनिधि भएको हो, त्यो 2.5 वर्षको अन्तरालमा अहिलेसम्म मलाई त्यस्तो नराम्रो वातावरण र अनौठो चिज कुनै लागेको छैन। मैले अहिलेसम्म जनताले जुन कुरा गरेको थियो त्यो सहज रूपले स्वीकार गरेको छु र मैले गरेको कामलाई पनि जनताहरूले प्रत्यक्ष नै स्वीकार गरेको